अरे हट, जोगिन्दर बोले। प्रणाम जी।
हे घुम्दै फिर्दै पान खान आएको, पान खान आएको, जोगिन्दर पसलमै नभएको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। आज जोगिन्दरको पान पसल मुन्द्रेले कब्जा गरेको छ, किनभने जोगिन्दर छँदै छैन। दाजु तपाईँसँग पुरा भराकुसारी गर्छु, हामी पुरा कुरा गर्छु दाजु, रमाइलो गर्छु, आउने हजुर भन्थ्यो, आउँदा त छैन। अब आफै पान बनाइन्छ, आफै खाइन्छ, आफै मजाले प्रोग्राम चलाइन्छ अनि हिँडिन्छ। कता कता राख्यो
वैदलले सोल्लनी खोइ प्रचण्ड भन्ला। अरे बाप रे बाप, जोगिन्दर नभएको बेलामा यहाँ तपाईँ कसरी बस्नुभयो?
हो?
क्याप्चर कसरी गर्नुभयो हाम्रो पान पसल?
तपाईँ चुप लाग्ने, तपाईँको पान पसल मुन्द्रेले क्याप्चर गरौँ।
अरे यार, यो मुन्द्रे कुन्द्रेले खतम पार्छ कि के हो यार?
समयमा बस्नु पर्यो नि त, यसरी दुकान छोडेर तपाईँ हिँड्ने?
दाजु, तपाईँलाई हामीले पान खान बोलाएको, यो क्याप्चर गर्न थोरै बोलाएको छु।
तपाईँ नभएपछि क्याप्चर हुँदैन। नेताहरूले जसरी क्याप्चर गर्छन् नि कुर्सी, त्यसै गरी यो पान पसल पनि मुन्द्रेले क्याप्चर गरौँ।
हजुर, एउटा कुरो याद राख्नु, कुर्सी क्याप्चर हुन सक्छ तर जनताको अगाडि बुथ क्याप्चर हुन सक्दैन। यो जनताको पसल छ हजुर, यो मानानी भयो, हामीलाई लाग्छ यो बुथ क्याप्चर भएछ हजुर।
चुप्प लाग्नुहोस्। तपाईँले किन छोडेर हिँड्नुभयो पहिले भन्नुहोस् त, पसल किन छोडेर हिँड्नुभयो?
अरे हजुर, हट बाप रे बाप, यो त हामीलाई त बडा टेन्सन भयो हजुर, यो त टेन्सन भयो दाजु।
हो, तपाईँ बस्ने अब आजबाट जोगिन्दरजी तपाईँ यहाँ बस्ने, म यहाँ बस्ने। अब तपाईँको यो पान पसल मुन्द्रेले क्याप्चर गर्यो।
ए हजुर, हाम्रो बालबच्चा फुपू फुपाजु मामा माजु कका काकी सबलाई हामीले यही पान पसलबाट पालेको छु, तपाईँले क्याप्चर गर्नुभयो, हामी यो कसरी खाने?
ए जोगिन्दरजी, मन्त्रीहरूले मन्त्रालय छोडेर हिँड्ने होइन, संसदहरूले संसद भवन छोडेर हिँड्ने, जोगिन्दरले पान पसल छोडेर हिँड्ने, मुन्द्रेले जिरे खुर्सानी छोडेर हिँड्ने, त देश कसरी चल्छ यार?
हजुर, हजुर, हजुर। अरे दाजु, त्यही भएर हजुर हाम्रो गल्ती भयो हजुर, हाम्रो यो खाने भाँडो छ हजुर, तपाईँ यहाँ बसिदिनुहोस्, हामी त्यहाँ बसिदिन्छौँ हजुर।
हजुर ठिकै छ, ठिकै छ, केही छैन, म त्यस्तो खालको पनि होइन, खालि मैले
हजुर, हामीले हजुरलाई रिक्वेस्ट गरेर सम्मान गरेर मान गरेर हाम्रो जितु दाजु हाम्रो पान दोकानमा पान खान आउनुहोस् भनेको थिए। हामी पानी लिन गएको हजुर, धारा लगभग लगभग आधा घन्टामा एक कुन थोपा गरेर यति पानी भरेर ल्याएको छु हजुर,
अरे यत्रो जाँदा पनि भर्न गाह्रो भएपछि धाराबाट पानी आएन, हावा आयो जस्तो।
आधा घन्टा लाग्यो हजुर। अब
म यहाँ कम बोर भइसक्यो कि तपाईँको यो रेडियो पनि के हो यो बज्दै बज्दै रहन्छ।
यो हाम्रो हजुरबा, हाम्रो बुवाको नाम सिकन्दर, सिकन्दरको नाम मनेन्द्रको पालोको रेडियो छ।
ए
यो रेडियो बजाएर सुन्नु भएन?
कसरी बज्यो नि, उही भुइँमा बजाएर त हो नि त्यहाँभन्दा।
यो डिजलवाला गाडी तपाईँको बडा गीत सुन्थ्यो यसबाट हजुर।
खोइ हाम्रो छक्का पन्जा दुईको कुन गाना?
त डिजलवाला, यो डिजल
ए हे दाजु नसमाउ नारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाल नाइलनको साडीमा, हिलो लाल नाइलनको साडीमा।
गाडीमा, गाडीमा, नाइलनको गाडीमा यति बच्छ, यति बच्छ कि हाम्रो परिवार फुलमतिया, हाम्रो साली रूपमतिया, हाम्रो छोराछोरीले त सब यादै गरिसकेछ।
अरे बाफ रे। ठिक छ, सबैले याद गर्नुपर्छ।
धन्यवाद दाजु। दाजु, अब यो चेन्ज गरौँ हजुर, होइन?
गर्ने नि हो त।
अरे चेन्ज हजुर, हजुर यो सम्मानित ठाउँमा बस्नु यो हाम्रो व्यापार गर्ने एउटा कटघेरामा हामी बस्छौँ।
ल ठिक छ, तर तपाईँले मलाई मिठो पान बनाएर चाहिँ खुवाउनुपर्छ है फेरि।
अरे हजुर, मिठो पान बनाएर खिलाउँछु पनि, अब चेन्ज पनि गर्ने हजुर।
हजुर,
यो पापी पेटको हजुर सवाल छ हजुर।
तपाईँको पेट मात्रै पापी हो, मान्छे त पापी हुनुहुन्न नि।
हट हजुर, दुईटा रोटीको सवाल छ हजुर। हामी सानो एउटा ब्रेक लिन्छौँ हजुर।
अरे हट, जोगिन्दर बोले। प्रणाम जी।
अच्छा हजुर, यो व्यापारिक विश्रामपछि हजुर आज हामी जोगिन्दर यो बिहिबार भगवान बङ्गलामुखी माताको आशीर्वाद, भगवान सत्य साई बाबाको आशीर्वाद, आज गाई जात्रा सिद्धिएको पनि 2 दिन भएको छ, तर प्रज्ञा भवनमा ठुलो ठुलो राम्रो राम्रो हाँस कलाकारहरूले कार्यक्रम गरिराख्नु भएको छ। त्यस्तो गाई जात्रा महोत्सव उत्सव चलेको बखतमा यो जोगिन्दर बहुत भागमानी हजुर, एकजना लोकप्रिय कलाकार, चर्चित कलाकार, उहाँलाई मेची महाकाली हिमाल पहाड तराई मट्टी मट्टीले चिन्छ हजुर। त्यस्तो लोकप्रिय कलाकार जितु दाई आउनुभएको छ। तपाईँहरूले अघि जानकारी पनि पाइसक्नुभयो, अलिकति हामीसँग ख्याल सट्टा पनि गर्नुभएको छ। यो व्यापारिक विश्रामपछि दाजुलाई पुनः स्वागत गर्छु हजुर।
धेरै धेरै धन्यवाद। अब यो चस्मा पनि खोलेँ मैले है, चस्मा लाएर गमक्क फुलो भन्ला नि।
दाजु, हजुरलाई गाई यात्राको शुभकामना छ हजुर।
धेरै धेरै शुभकामना छ जोगिन्दरजी एकदम।
हामी हिजो कार्यक्रम हेर्न गएको थियो, गाई यात्रा बहुत राम्रो रहेछ हजुर यो साल। तर हजुर धेरै दर्शक महानुभावहरूले दिपा दिदी हुनुहुन्न, जितु नेपाल हुनुहुन्न भने किन हजुर, तपाईँ किन हुनुहुन्न यो साल?
योपालि त्यो कस्तो भयो भने अमेरिकामा एउटा चाहिँ कोलोराडोमा एउटा अवार्ड कार्यक्रम हुँदैछ, खुम्बु ग्लोबल अब फिल्म अवार्ड भन्ने, त्यसमा सहभागी हुन जानु पर्यो भनेर भन्नुभएको थियो पहिलेदेखि नै।
अच्छा हजुर,
अब सबैलाई जाने रहर त हुन्छ, भिसा पनि पाइयो।
अच्छा हजुर हजुर, तपाईँ कहिले पनि जानुभएको होइन?
पहिले त गएको थिएँ, तर अवार्डमा जाने अवसर पनि पाइयो र भिसा पनि पाएपछि अब जान पर्ने भयो।
अच्छा अच्छा हजुर, अच्छा
अनि यो 32 गते हामी त्यता जानुपर्छ, अनि हाम्रो गाई जात्रा 3 गतेसम्म छ।
हजुर, अच्छा,
अनि त्यो 32 अनि 1 2 3 4 दिन 500, फेरि शनिबार त 200 हुन्छ नि त।
4 दिन त हजुर हजुर
त्यो छोड्नु पर्ने भएपछि अब हाम्रो आयोजकहरूले, हाम्रो टिमको अरू दाईहरूले पनि गरौँ न त, 5 दिन नभए पनि के फरक पर्छ भनेपछि मैले चाहिँ दर्शकलाई धोका दिन चाहिनँ।
हजुर, अच्छा
जुन काममा आफूले पुरै समय दिन सकिँदैन त्यसमा बिचमा गएर किन धोका दिने, एक साल म नहुँदा के फरक पर्छ र भनेर मैले चाहिँ विश्राम लिएँ योपालि।
हजुर, बस बस बस,
तथापि मलाई कस्तो नमजा चाहिँ लागिरहेको छ, तर केमा खुसी छु भने म एउटा पो छैन त, कार्यक्रम त चलिराखेको छ, त्यो पनि त मेरै कार्यक्रम हो होइन।
हजुर, कार्यक्रम चलिरहेछ, हजुर हजुर हजुर,
हाम्रो दमनजीले, अब शिवरी दाई, दिपकजीहरू सबैले गरिरहनु भएको छ, राजाराम दाई हुनुहुन्छ, शैलेन्द्र दाई, मनोज गजुरेल, ठिक छ।
बस हजुर, बस हजुर,
त्यहाँ जितु नेपालको उपस्थिति नभए पनि जितु नेपालको तन मन धन सबै त्यहीँ छ होइन।
धन्यवाद हजुर, धन्यवाद। अच्छा दाजु, अब यो सन्ध्यामा यो गाईजात्रा महोत्सव उत्सवको समयमा तपाईँ आइदिनु भयो, हजुरलाई कुन पान खेलाउँछ? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान? हजुर
अरे बाफ्रे, हामी मिठा पान खान्छौँ, हामी कुरा पनि मिठा मिठा गर्छौँ, त्यही भएर पान पनि मिठा मिठा।
बस धन्यवाद। अरे दाजु, तपाईँले त यतापट्टि पछाडिपट्टि दल्नु पनि ठाउँमा अगाडि दलिदिनु भएछ हजुर।
अरे यार, हामीलाई कहाँ हुन्छ पछाडि दल्ने कि अगाडि दल्ने कि
धन्यवाद हजुर। यसलाई हामी पखालेर यो पानको पात बडा महँगो छ दाजु होइन, हामी विदेशी पानको पात ल्याउँदैनौँ, जनकपुरबाट ल्याएको।
हो?
यो चुनावको कारणले गर्दाखेरि मान्छेहरूले पानको पात टिप्न छोडेछ हजुर, बहुत ऊ छ हजुर।
ए
यसैलाई हामी पखालेर हजुर मजाले हजुरलाई खिलाउँछु हजुर।
आहा, ल मलाई खुसी लाग्यो।
बस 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 बस, धन्यवाद हजुर।
ऐतिहासिक ठाउँ मिथिलाको राज्य होइन, हाम्रो चाहिँ जनकपुरको पवित्र स्थल।
जनकपुर हजुर, जनकपुर हजुर, बस पवित्र स्थल हजुर। अहिले चुनावको माहौलमा जनताहरू बहुत व्यापक रूपमा लागिरहनु भएछ होइन, अरू कसलाई कसलाई बनाउने के गर्ने भन्ने विषयमा हजुर।
एकदम एकदम।
दाजु हजुर एउटा कुरो भन्नुहोस्,
हजुर, एउटा मात्रै भन्नु।
ए धेरै कुरो तपाईँहरूलाई जस्तो तिजको टाइममा तिज आयो भने चेलीबेटीहरू खुसी हुनुहुन्छ, तपाईँलाई गाईजात्रा आउँदा धेरै खुसी हुनुहुन्छ
खुसी लाग्छ नि, किन नलाग्नु, हामीलाई त कार्यक्रम गर्न पाइन्छ, वाह वाह हुन्छ। अस्ति गाई जात्राको दिन जोगिन्दर भन्नुहुन्छ, बिहान 5:30 बजे कसको फोन आयो थाहा छ?
हजुर? हजुर, हामीले सुनेको थियौँ नेपाली यो के बाणी, नेपाली बहस,
ऋषि धमला, जितुजी रेडियो केमा, जितुजी आजको दिनमा तपाईँलाई स्वागत छ, क्यारे के छ गर्नुहोस्। त्यसपछि फेरि रिपोर्टर्स क्लबमा
रिपोर्टर टिभीमा हेरेको थिएँ हजुर, टिभीमा हेरेको थिएँ,
त्यहाँ पनि हामीलाई, अनि त्यही दिन फेरि यता रेडियो अडियोमा, त्यही दिन यता अरू रेडियोमा, अरू टिभीमा, जताततै फोन आउँछ।
हजुर,
त्यो दिन गाई जात्रा भनेपछि हामी हाँस्य व्यङ्ग्य कलाकारको महत्त्व हुन्छ।
बस बस
त्यसैले हाम्रो यो एउटा चाडपर्व हो।
हजुर
हुन त हामीले सधैँ कार्यक्रम गरिरहेको हुन्छौँ, तर यसको महत्त्व छुट्टै छ।
हजुर। नेताहरू सही ट्र्याकमा आए, राजनीतिक सही ट्र्याकमा आयो भने गाईजात्रा व्यङ्ग्य कम हुँदै जान्छ?
जाँदैन, हामी नेतालाई राम्रो गरेको कुरालाई पनि त विषयवस्तु बनाउन सक्छौँ नि, खालि नराम्रो मात्रै त भन्ने कुरा छैन नि त।
जाँदैन हजुर। अच्छा, सामाजिक व्यङ्ग्य बस बस हजुर हजुर हजुर
त्यसकारण अब जस्तो हाम्रो एकजना पूर्व प्रधानमन्त्रीले रेल ल्याउने कुरा गर्नुभएको थियो होइन, रेल आयो भने हामी रेलकै कमेडी गर्छौँ नि होइन, होइन देश राम्रो बनेर रेल चढ्न नजानेको होइन, पानी जहाज ल्याउनु भन्नुभएको छ, हामीले पानी जहाज चढ्दाखेरि हल्ला र होइन गाह्रो भएको पनि त कमेडी गर्न सकिन्छ नि।
हजुर हजुर हजुर, अच्छा अच्छा, हजुर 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 हजुर,
त्यसकारण हामीले खालि बिग्रेको भत्केको नेतालाई मात्रै गाली गर्ने भन्ने होइन, देश राम्रो बनोस्, देश ट्र्याकमा आओस्, नेताहरूले एकदम विकास गर्नुहोस्, हामी नेतालाई व्यङ्ग्य गर्दैनौँ।
अच्छा बस, अच्छा
हामीलाई त्यसो गरेर आफ्नो व्यवसाय अगाडि बढाउनु छैन, हामीलाई पनि दुःख लागेको छ।
छैन हजुर, बस बस। जस्तै सबै नेपालीहरू विदेशमा बसेनन् भने हाँस कलाकारहरू विदेश त जान पाउँदैनन् होइन हजुर?
एकदम एकदम। अब हामी त कस्तो भने नि, काहीँ काहीँ कार्यक्रममा जाँदाखेरि दुःख लाग्छ नि, हाम्रो नेपाली दाजुभाइहरू सबै विदेशमा जानुहुन्छ।
हजुर बस बस हजुर हजुर
म विदेश जाँदाखेरि प्रायः सबै विदेश गएको देख्दा नमजा लाग्छ कि आफ्नो नेपाली दाजुभाइहरू स्वदेशमै बस्दै हुन्थ्यो जस्तो लाग्छ।
हजुर बस हजुर।
अनि फेरि एक मन सम्झिन्छु, उहाँहरू नगए त हामी कसरी जानु जस्तो लाग्छ। तर अब
तपाईँले यो पृथ्वी लगभग 2-3 फन्को मारिसक्नुभयो हजुर।
कहाँबाट मार्नु जोगेन्द्रजी,
तपाईँ त धेरै वर्ष मैले त सोध्छु, जितु दाजु त हजुर स्वदेशमा हुँदा खालि विदेशमा प्रोग्राममा हुनुहुन्छ, कहिले जापान, कहिले अमेरिका, कहिले युरोप, कहिले अस्ट्रेलिया, कहिले कता कता हजुर।
होइन अब जान्छु, अब म अहिले एकल प्रस्तुति गर्छु, दर्शकको रोजाइमा पनि पर्छु र म चाहिँ अब एक्लै भएको हुनाले बोलाउनेलाई पनि अलिकति सजिलो पर्छ।
हजुर हजुर, सजिलो हुन्छ, बस बस
त्यसको अर्थ त्यस्तो धेरै विदेश गएको भनेर म त्यो घमण्ड पनि गर्न मन लाग्दैन।
हजुर,
हामी अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ हाम्रो कलाकारिता जाँदैन, हाम्रो हेर्ने त्यही नेपाली दाजुभाइहरूले हो। र नेपाली दाजुभाइहरू जहाँ जहाँ पुग्नुभयो त्यहाँ चाहिँ सौभाग्यको कुरा छ, त्यहाँ चाहिँ पुग्ने अवसर पाएँ।
बस बस बस। सुनेको थिएँ हजुर त एउटै त्यो जापान भन्ने देश मात्रै 7 चोटि जानुभयो नि एउटै कार्यक्रममा पनि।
हजुर गएँ म
हङकङ कतिचोटि जानुभयो?
14 पल्ट।
हङकङ?
14 होइन 15 पल्ट गएँ क्या हो। मैले हङकङको एउटा योङलोङ थिएटर भन्ने छ, त्यहाँ मैले अस्ति 15औँ सो कि 16औँ सो होला, मैले एउटा लालीगुराँस साँझमा म नियमित जान्छु, त्यसबाहेक पहिले पनि 3 चोटि गएको छु र अस्ति फेरि एउटा फिल्म अवार्डमा पनि गएँ 2 वर्ष अगाडि।
अरे वाह, हजुर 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 हजुर
त्यो चाहिँ योङलोङ थिएटर भन्ने थिएटरमा चाहिँ म एकदम बढी कार्यक्रम गर्छु। त्यो थिएटरको सबै कर्मचारीले पनि चिन्छन् मलाई, सबैले चिन्छन्।
हजुर।
हामी वर्षै पछि त्यहाँ गइराखेको हुन्छौँ।
तपाईँ हाँस कलाकार कि व्यङ्ग कलाकार?
हाँस व्यङ्ग दुइटै, किनभने व्यङ्ग्य मात्रै गऱ्यो भने त रुचाउँदैन नि त, हँसाउनु पऱ्यो, हँसाएर चाहिँ व्यङ्ग्य गर्नु पऱ्यो नि त, नत्र त अब तपाईँले पनि त याद गर्नुभएको छ जोगेन्द्रजी, आज भोलि तपाईँ पनि त एउटा दर्शक भएर बस्दा कहाँ त्यसै तपाईँ हाँस्नुहुन्छ, कुरा त सामग्री त चाहियो नि त।
हाँस व्यङ्ग दुइटै। रुचाउँदैन, हँसाउनु पनि पर्यो हजुर। बस हजुर, हजुर हजुर हो। अहिले त पो सामग्री चाहियो हजुर,
व्यङ्ग्य गर्नलाई नि पहिले हँसाउँदै लिएर गएर ट्वाक्क ठोक्नु पऱ्यो नि, होइन?
ट्वाक्क छोड्नु पर्यो।
जस्तो पान बनाउँदा नि एउटा चिज मात्रै राखेर हुन्छ र, अनि यत्रो छ भाँडा मात्रै।
सब मरमसलाहरू ट्याक्क, 12 मसला 13 स्वाद,
हो त नि, 12 मसला 13 स्वाद, त्यही हो, त्यस्तै हो।
13 स्वाद हजुर।
हाँस्य व्यङ्ग्य भने पनि त्यही हो, होइन?
हजुर एउटा कुरो भन्नुहोस्, जस्तै तपाईँ मुन्द्रे भनेर पपुलर पनि हुनुभयो, जितु नेपाल आफ्नो स्थान छ, मुन्द्रे उपनाम छ होइन। जस्तो अहिले पछिल्लो चरणमा आएर सरस्वती प्रसाद नेपालको सर्वाधिक लोकप्रिय फिल्म हजुर छक्का पन्जाको सरस्वती प्रसाद।
हजुर,
अब त्यही सरस्वती प्रसाद छक्का पन्जा 2 आयो, अब मुन्द्रेलाई बनाउन जिरे खोर्सानी 2 आउँछ कि आउँदैन?
कस्तो गाह्रो छ यो भन्नलाई, फ्याट्ट भन्नलाई गाह्रो छ। आउँछ पनि आउँदैन पनि भन्छु म चाहिँ, यसमा चाहिँ अलि म दोधारै छु।
हजुर हजुर
फेरि जिरे खुर्सानी ल्याउँदाखेरि पहिलेको जस्तै राम्रो नहोला कि भन्नेमा मलाई डर छ, किनभने जिरे खुर्सानीको टिमले अर्को सिरियल बनाइसक्नु भएको छ।
अच्छा हजुर हजुर, ब्रेक फेल हजुर, जितु दाजु हाम्रो शिवरी दाजुहरूले
अब जिरे खुर्सानी शिवरी दाईको जिरे खुर्सानी मुन्द्रे मात्रै भएर राम्रो भएको थिएन, किनभने त्यसको बाउ राम्रो थियो मुखानो जस्तो, त्यसको मामा राता मकै थियो, त्यसको आमा थियो होइन, त्यसका खोरापाती थिए, सबै चिज मिश्रण भएर अहिले भनेको जस्तै पानमा सबै हालेपछि मिठा पान बनेको थियो।
बस हजुर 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 बस हजुर हजुर हजुर
अब भोलि म मात्रै हुँदाखेरि त्यो जिरे खोर्सानी पहिलेको जस्तै लोकप्रिय हुन्छ कि हुँदैन भन्ने कुराले म सदा चिन्तित भइ नै रहन्छु।
हजुर अच्छा हजुर
तथापि म टेलिभिजनबाट इस्टाब्लिस भएको मान्छे, रेडियोको नाटक खेल्दै आएको मान्छे, मैले अहिले टेलिभिजनलाई रेडियोलाई कुनै पनि कार्यक्रमलाई हेला गर्न मिल्दैन।
हजुर हजुर बस।
त्यसैले म या त जिरे खोर्सानी या त कुनै एउटा कार्यक्रम केही समयपछि टेलिभिजनको पर्दामा म दर्शकहरूलाई लिएर आउँछु, यो चाहिँ बाचा गर्छु। त्यो कार्यक्रमको नाम जिरे,
कुनै सिङ्गल यो क्यारिकेचर उरिकेचर वाला कार्यक्रम हजुर?
त्यस्तो पनि हुनसक्छ, तर अब नाम चाहिँ जिरे खोर्सानी नै हुन्छ अथवा अरू के हुन्छ त्यो भन्न सकिँदैन, होइन?
हजुर अच्छा हजुर।
त्यस कारणले अब जिरे खोर्सानीलाई चाहिँ म अहिले पनि रिसर्च नै गरिराखेको छु। म अहिले अब
तर हामीले बजारमा सुनेको हजुर, हाम्रो मान्छेहरूले भन्छ मुन्द्रे के ऊ वाला जिरे खोर्सानी वाला सिरियल है, ऊ झप सुनि वाला है, तपाईँको के फेसबुकमा साथी रहेछ ऊ।
हो हो हो, मैले लेखेको पनि थिएँ।
अनि उसले भन्छु, हामी त फेसबुक चलाउने हाम्रो भतिजले भन्छ, मुन्द्रे भइआएको जिरो खोर्सानी अबे वाला है, सुनेपछि अब जिरोको मुन्द्रे आफ्नै कहले है, स्टाटसमा लेख्ले है, अब जिरे खोर्सानी केही दिनमा अबै छि भनेर भनेको थियो, बजारमा हल्ला थियो हजुर।
मैले अस्ति हल्ला हो, मैले अस्ति के छ भनेर लेखेको पनि हो। त्यसपछि मैले विषयवस्तुलाई पनि अलिकति अध्ययन सध्ययन गरेर लेख्ने क्रममै छु। तर अब जस्तो जोगेन्द्रजी कस्तो हुन्छ भने एउटा समय थियो त्यो आयो, एउटा स्थान त्यसले लियो, अब फेरि त्यही चिजले जानुभन्दा अलिक फरक गर्ने जसरी पनि जितु नेपाल आउने हो, किनभने फेरि म सिङ्गल प्रस्तुतिमा पनि अगाडि बढिराखेको छु।
हजुर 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 बस हजुर हजुर हजुर।
त्यस कारण ठिकै छ, जिरे अथवा जिरे सँगसँगै मिक्स
होइन, अहिले हजुर हिट भएको चिजहरू जस्तै अब हरेक चिज, चाहे हलिउड होस् चाहे बलिउड होस्, सब ठाउँमा चाहिँ हजुर 2 3 4 निस्किन थाल्यो। जिरे खुर्सानी 2 निकाल्दा के छ हजुर? तितो सत्य 2 निकाल्दा के छ हजुर?
ठिक छ, एकदम राम्रो छ नि।
होइन हजुर,
तर अब निकाल्नलाई पनि गाह्रो छ नि त फेरि अलिकति।
हजुरले भन्नुभयो राम्रो राम्रो कलाकारहरू अर्को हजुर
हाम्रो होइन त्यो पाटो अर्को छ, अर्को पाटो अहिले पनि एजेन्सी र टेलिभिजन बिचको केही कुराहरू पनि मिलिरहेको छैन। फेरि हामीले जिरे खोर्सानी त त्यसै स्टप गरे त होइन, त्यसको धेरै कुराहरू छन्, पारिश्रमिकका कुराहरू छन्।
अच्छा अच्छा होइन हजुर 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 हजुर
हामीले पारिश्रमिक पाउँदैनौँ त्यो आफ्नो ठाउँमा छ, तर हामीले नपाउँदा त अर्को 10 जनाले नि पाउँदैन नि त, होइन?
हजुर बस हजुर
काम गरेको मान्छेहरूलाई हामीले पैसा दिन नसके कसरी काम गर्ने, त्यसको कुराहरू पनि छ।
हजुर बस हजुर हजुर हजुर
त्यस कारणले यो सबै मिलेमा अवश्य पनि आउँछ, नमिलेमा पनि केही न केही त आइरहेको छ। बेला बेलामा जोगेन्द्रजीले सम्झिरहनुहुन्छ के छ।
धन्यवाद हजुर। हजुरको यो पान पनि तयार भएको छ, यो पहिला पान खाउँ हजुर, अनि पान खाइसकेपछि हजुरसँग हामी फेरि वार्तालाप गर्छौँ। जय बजरङ, जय बजरङ बली श्री हनुमान।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुल जाए बंद अकल का ताला।
आनन्दको साथमा, दिलको साथमा हजुर पानको स्वाद ग्रहण गर्नु हजुर। हाम्रो मनपर्ने कलाकारको पान खाँदै गर्दा हजुरलाई रेस्ट चाहिन्छ, त्यही भएर हजुर हामी एउटा सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
हजुर यो व्यवहारिक विश्रामपछि हजुर पुनः स्वागत गर्न चाहन्छु र आदरणीय दर्शक महानुभावहरूलाई यो गाई जात्रा महोत्सव, गाई जात्रा उत्सवमा यो जोगिन्दर र हाम्रो साथमा हाम्रो यो जोगिन्दरको सानो कटघेरामा, यो जोगिन्दरको पान पसलमा गाई जात्राका हस्ती, हाँस कलाकारका लोकप्रिय व्यक्ति, हाँस कलाकार चर्चित व्यक्ति, 20औं वर्षदेखि हजुर सारा दर्शकहरूको मन जित्ने व्यक्ति हजुर जितु नेपाल दाजु आउनुभएको छ। फेरि उहाँलाई हामी स्वागत गर्छौँ हजुर।
धेरै धेरै धन्यवाद जोगेन्द्र।
पान कस्तो लाग्यो हजुर?
पानमा त के छ, बडा लट्ठ भएछ म त।
मान्छेहरूले भन्नुहुन्थ्यो जितु नेपाल दाई 365 दिनमा 13% भ्याट जोड्दा 413 दिन हुन्छ अरे हजुर। 413 दिन विदेश नै कार्यक्रममा हिँड्नुहुन्छ भन्छ मान्छे। व्यङ्ग्य सुने त्यो अस्ति गाई यात्रामा हजुर।
ठिक छ, त्यो व्यङ्ग्य होइन माया हो।
माया हो हजुर, माया।
मैले अघि नै भने मलाई माया गर्ने दर्शकहरूले बोलाउनु भयो, मैले कसैलाई पनि चिटिङ गर्दिनँ, मैले नजानेको कुरा कहिले पनि जान्छु भन्दिनँ, म गएर हँसाउँछु, सबैलाई सम्मान गर्छु।
हजुर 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 बस हजुर
त्यस कारणले मलाई सम्झिनुहुन्छ, खुसीको कुरा हो।
बस बस बस।
यस्तै माया पाइरहँ, त्यही नै हो।
जस्तो दाजु आज गाई जात्रा उत्सव चलिरहेको छ, विभिन्न कार्यक्रमहरू भइरहेछ। यो गाई जात्रा चल्दै गर्दा तपाईँले हिजोको इतिहासदेखि अहिलेसम्म कसैलाई सम्झाउनु पर्ने कसलाई सम्झिन मन लाग्छ यो गाई जात्राको सिजनको बेलामा?
म गाई जात्रा सुरुवात गर्ने राजपाल थापा दाई भित्र जानुभयो होइन, उहाँलाई सम्झिन चाहन्छु।
हजुर अच्छा
जसले गाई जात्रा सुरुवात गर्नुभयो र अहिले हुनुहुन्न, उहाँको आत्माले शान्ति पाओस्, किनभने उहाँले सुरुवात गर्नु भएर नै आज हामी छौँ।
हजुर बस हजुर
त्यस बाहेक मदन दाई, हरिदाई, सन्तोष पन्त दाई सबैलाई सम्झिन चाहन्छु।
हजुर हजुर
दाईहरूको प्रेरणाले, दाईहरूले गरेको बाटो, उहाँहरूले देखाएको बाटोमा हामी हिँड्न पायौँ।
बस
र म आजको दिनमा मेरो साथी हाम्रो आरपी भट्टराई लादालाम, अहिले पछिल्लो समय गाई जात्रा होस् अथवा फिल्म होस् अथवा स्टेजमा होस्, हामी सँगै थियौँ।
बस लादालाम जय हजुर बस बस
मैले त्यो श्रद्धाञ्जली सभा गर्दाखेरि पहिलोचोटि सधैँ माइक समातेर हँसाउँथेँ, तर आज म माइक समात्दा दुखी छु भनेर भनेको थिएँ होइन।
माइकिङ गर्नुभएको छ हजुर बस हजुर
म आफै पनि भावुक भएको थिएँ। म उहाँको आत्माले शान्ति पाओस्, आरपी भाइको आत्माले भन्न चाहन्छु।
बराबर। तपाईँलाई याद छ हजुर कुन दिन हजुर पहिलोचोटि गाई जात्रा स्टेजमा देख्नु भएको साल याद छ हजुरलाई?
थाहा छ,
कति सालमा हजुर?
52-53 सालतिर होला।
त्यो बेलामा दमन दाजु हुनुहुन्थ्यो, तपाईँहरू दुईजना पहिलोचोटि।
दमन दाई थियो मेरो जोडी, दुईजना हामी मिलेर प्रदर्शन गरेका थियौँ।
त्यो बेलामा तपाईँहरूलाई स्टेजमा त्यो चानस दिने दाजु को हुनुहुन्थ्यो हजुर?
त्यतिखेर सन्तोष दाई, अहिलेको शैलेन्द्र सिंहखडा दाईहरू, शिवर दाई, खेम शर्मा दाई नै हुनुहुन्थ्यो, तर मेनमा चाहिँ अब सन्तोष दाई, हेमन्त श्रेष्ठ दाईहरू हुनुहुन्थ्यो।
अच्छा, त्यो बेलामा गाई जात्राको नाम त सन्तोष पन्त र साथीहरूको गाई जात्रा होइन हजुर? बडा राम्रो हजुर।
हास्य व्यङ्ग्य महोत्सव 2053 भन्ने खालको थियो नि।
रतन सुवेदीको साथमा शम्भु दाहाल, विष्णु तिवारी, शैलेन्द्र सिंहखडा, उज्जवल भण्डारी।
समुदाय तैयब शाह भन्ने बडा गजब हुन्थ्यो त्यतिखेर।
दाजु अहिले हाम्रो जितु दाजुलाई लाखौँ दर्शक महानुभावले हेरिराख्नु भएको छ होइन?
हजुर,
आज जितु दाजुलाई यो गाई यात्रा महोत्सवमा उत्सवमा हाम्रो टेलिभिजनको स्क्रिनमा देखेपछि दर्शक महानुभावले पक्कै पनि अब गाई जात्रा केही कोसेली जितु दाईले पस्किनुहुन्छ भन्ने आश गर्नुभएको होला। कुनै नेताजीको क्यारिकेचर गरिदिन मिल्छ दाजु? हामी हात जोडेर बिन्ती गर्छौँ।
किन नमिल्ने, किन नमिल्ने, एकदम एकदम खुसीले मिल्छ। यस्तो मिठो पान खिलाउनु भएको छ, गायत्राको माहौल पनि छ।
देख्न मान्दिनँ हजुर।
तर अब क्यारिकेचर गर्दा चाहिँ ठ्याक्क नमिल्न सक्छ, म त्यस्तो ठ्याक्कै मिलाउने होइन।
अच्छा होइन, तपाईँको धेरै मिल्छ हजुर।
म अहिले हजुरको महानता हो, thank you, यो भगवान्ले मिलाइदिएको, मैले मिलाएको होइन।
हजुर हजुर जय भगवान्, जय भगवान्, जय भगवान् हजुर।
मलाई जीवनमा म क्यारिकेचर गर्छु भनेर मैले कहिल्यै सोचेको थिइनँ।
अच्छा
हाम्रो दिपराज गिरीज्यूले क्यारिकेचर गर्नुहुन्थ्यो, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूको, शेरबहादुर देउवाज्यूको, बेनीबहादुर कार्कीको गर्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईको गर्नुहुन्थ्यो।
हजुर
म त्यतिखेर सोच्थेँ, खाल मैले कसरी गर्नु, मेरो आफ्नो सिङ्गल आवाजै मलाई मन पर्दैन थियो, अरूको आवाज कसरी निकालौँला जस्तो लाग्थ्यो।
अच्छा
समय जाँदै गयो, मैले पनि क्यारिकेचर गर्ने भएँ। तर मेरो क्यारिकेचर मलाई मिल्छ जस्तो लाग्दैन, तर म क्यारिकेचर प्रस्तुत गर्दाको सामग्रीलाई अलि मिहिनेत गर्छु, त्यसले गर्दा अलिकति राम्रो भएको हो।
हजुर हजुर बस
अहिले
हामीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर सुनाइदिनुहुन्छ हजुर?
बोलाउनुहोस् न शेरबहादुर देउवाजी यहाँ आउनुभयो पान पसल जोगेन्द्रमा भने जोगेन्द्रको मनमा लागेको कुरा के छ प्राइम मिनिस्टरज्यूलाई भन्नुहोस्।
अच्छा जय भगवान्, जय भगवान्, जय भगवान्। आज हजुर आज हाम्रो जोगिन्दरको पान पसलमा यो गाई जात्रा उत्सव, गाई जात्रा महोत्सवमा सम्माननीय प्रधानमन्त्री, नेपाली कङ्ग्रेसका सभापति र यो मुलुकमा चार चारचोटि प्रधानमन्त्री भइसक्नुभएका श्रद्धेय सम्माननीय सभापति शेरबहादुर देउवाजी आउनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार प्रधानमन्त्रीज्यू। हजुर
नमस्कार, जय नेपाल।
धन्यवाद हजुर,
राम्रो छ तपाईँको, एक हेर्छु म।
धन्यवाद प्रधानमन्त्रीजी, धन्यवाद हजुर।
ओके, धन्यवाद धन्यवाद।
तपाईँले यस्तो बोलेको चाहिँ तपाईँको श्रीमतीजीले बुझ्नुहुन्छ हजुर?
श्रीमतीले नभए के तपाईँको श्रीमतीले बुझ्छ त?
कस्तो अरे बाफ्रे
बुझिहाल्छ श्रीमतीले, सबैले बुझ्छ।
हजुर।
त्यो जो मान्छेले भर्खरलाई चाहिँ टिका टिप्पणी गर्छ, जसले चाहिँ आलोचना गर्न चाहन्छ, जसले चाहिँ नेपाली काङ्ग्रेस चाहँदैन, जो चाहिँ विपक्षी त्यसले बुझ्दैन बाबा, के बुझ्दैन मान्छेको कुरो बुझ्दैन भर्खरै।
हजुर, त्यो तपाईँको साझा सवालमा त धेरै जनताहरूलाई हकार्नुभयो।
साझा होइन तर भर्खरलाई त्यो त आधा सवाल हो भर्खरै, त्यसमा पनि सवाल हुन्छ भर्खरै। त्यो पुरा चाहिँ घुसपेट गरेर म त सिधै भन्छु केपी ओलीका मान्छे राखेको छ बाबा, सबै केपी ओलीका मान्छेले राखेको छ, त्यसमा पनि प्रश्न हुन्छ, एउटा मर्यादा हुँदैन भर्खरै।
हजुर, अरे बाफ्रे, प्रधानमन्त्रीजी धन्यवाद हजुर, धन्यवाद, बाप रे बाप, बडा राम्रो हजुर। यो पानले डिस्टर्ब गरेन हजुर?
अलिकति गर्ला कि जस्तो भएको थियो, मिलाएँ मैले।
हजुर, बडा राम्रो हजुर, बडा राम्रो हजुर, बडा राम्रो दिनुभयो।
के सुन्ने त आवाज त्यस्तै हुन्छ।
अब एकचोटि हाम्रो कङ्ग्रेसको वरिष्ठ नेताको गर्नु रामचन्द्र पौडेल हजुर।
पानमा
बस आज हाम्रो जोगिन्दरको पान दोकानमा हजुर, यो जोगिन्दर बहुत गौरवशाली भएको छ, दङ भएको छ, यो त मने फुरुङ भएको छ। आज हाम्रो पान दोकानमा फेरि अर्का नेपाली कङ्ग्रेसका वरिष्ठ नेता, लोकप्रिय नेता पनि हुनुहुन्छ, वरिष्ठ नेता पनि हुनुहुन्छ, उहाँ आउनुभएको रामचन्द्र पौडेल, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार हजुर।
धन्यवाद छ।
धन्यवाद हजुर,
जोगेन्द्रजी, तपाईँको टिभीमा हेर्दै आज आउन पाएँ, बडो खुसी लागेको छ।
बडा खुसी लाग्यो हजुर। हजुरलाई सानैदेखि बचपनदेखि हजुरको इन्टरभ्यू हेरेको छु, हजुरको किताब पढेको छु। यस्तो सम्मानित व्यक्ति जेल नेल गरेको मान्छेलाई पान पसलमा हेर्न पाउँदा खुस लागेको छ हजुर।
हामीलाई पनि यो तपाईँको चाहिँ नि यो चाहिँ नि पानको कार्यक्रममा चाहिँ मैले देखाएको छु।
हजुर
अब म त रात परेपछि जतातता जान सक्दिनँ, आँखा पनि कम देख्छु, त्यही भएर टिभीमा हेर्ने गरेको छ।
हजुर हजुर,
सबैलाई बोलाउनुहुन्थ्यो, मलाई किन बोलाउनु भएन जस्तो लागेको थियो, आज बोलाउनु भयो, धन्यवाद।
धन्यवाद। अच्छा हजुर, प्रधानमन्त्री हुने योजना बनाउनु भएको छैन? 17-17 चोटि एकचोटि तपाईँको हजुर।
अब यो योजना बनाएर हुन्छ, योजना बनाएर हुने कुरा हो र? तपाईँलाई थाहा छ त, तपाईँले नि व्यङ्ग्य गर्नुभएको छ। अब देउबाजीले चारचोटि समेत खाइदिएपछि मेरो कालो कहाँबाट आउँछ? अब पालो आउला कि भन्यो आउँदैन, आउला कि भन्यो आउँदैन। अब त मलाई आशै मरिसकेको छ। जीवनमा यत्रो चाहिँ नि राजनीति गरेर पनि आजका मितिसम्म पनि प्रधानमन्त्री नभइकन चाहिँ नि चित्त बुझाएर बस्ने एउटै नेता को भन्दा रामचन्द्र पौडेल हो भन्ने चाहिँ नि जनताले बुझ्दछन्।
हजुर हजुर हजुर
म यसैमा खुसी छु। पद ठुलो कुरो होइन, पद पाएर चाहिँ नि केही गर्न सकिएन भने त्यो ठुलो कुरा हो।
हजुर
त्यसैले मलाई त्यसमा केही विमति छैन। हुन त हास्य कलाकारले उडाउँछन्, यसले चाहिँ नि प्रधानमन्त्री खान पाएन भएन भने मलाई त्यसमा केही दुःख मनाउ छैन।
हजुर, यो हजुरले बोल्दा हजुरको लाग्छ कि कसैले घाँटी समातेर उचालेको जस्तो गरेर बोल्नुहुन्छ कि घाँटी प्रब्लम छ हजुर?
घाँटीमा केही पनि प्रब्लम छैन। यो बुढेसकाल गएपछि अलिकति यस्तो भएको हो, त्यसकारण कुनै प्रब्लम होइन। हाम्रो नेपाली काङ्ग्रेसको सबै नेताको त्यस्तै हो।
हजुर
सुशीलजीलाई हेर्नुहोस् बिचरा, उहाँको पनि आवाज त्यस्तै थियो, बिपीजीको पनि पहिले त्यस्तै थियो, देउबाजीको त्यस्तै हो, मेरो त्यस्तै।
हजुर हजुर,
यो हाम्रो विशेषता हो।
अच्छा, वंशानुगत गुण छ हजुर।
नेपाली काङ्ग्रेसको मुख्य नेताको भाषा कसैले प्रष्ट बुझ्दैन, त्यो नै नेपाली काङ्ग्रेसको विशेषता हो। यसलाई यसरी बुझ्नुहोस्।
गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, उहाँ दोस्रोचोटि पनि प्रधानमन्त्री भइसक्नु भएको छ र दोस्रोचोटि अब तेस्रोचोटि पनि बन्नुहोस् हाम्रो शुभकामना छ होइन।
तेस्रोचोटि हुँदै हुनुहुन्छ।
र अहिले हाम्रो पान दोकानमा तिनै प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड आउनुभएको छ, उहाँलाई हामी जोगिन्दर पानवाला हजुर लाल सलाम गर्न चाहन्छु हजुर। जय नेपाल र लाल सलाम हजुर।
अब जोगेन्द्रजी बडो गम्भीर भएर के भन्न चाहन्छु भने म त लाल सलाम बिर्सेर जय नेपालतिर मात्रै जाउँला कि जस्तो भइसकेको छ, त्यसैले जय नेपाल।
अच्छा अच्छा, जय नेपाल भन्नुको कारण यो तपाईँको भरतपुर महानगरपालिकाको नतिजाले हो हजुर? अब तपाईँ जय नेपाल भन्नुको कारण?
अवश्य पनि जहाँसम्म तपाईँले भरतपुर नगरपालिकाको कुरा गर्नुभएको छ त्यसले मात्र होइन, समग्र अहिलेको राजनीतिक परिदृश्यले पनि अब मैले जय नेपाल भन्ने र देउबाजीले लाल सलाम भन्ने अवस्था आइसकेको छ।
हजुर।
त्यसैले भरतपुरमा मात्रै नजाउँ, त्यो माध्यम त हुनसक्छ।
अच्छा, हजुर
तथापि पनि हामी अहिले एक आपसमा यसरी मिलेका छौँ।
हजुर हजुर,
मलाई यस्तो लाग्छ हामी देउबाजी र म त एउटै आमाका दुई भाइ थियौँ र कुम्भ मेलामा हराएका थियौँ, अहिले भेट भयो जस्तो मलाई लाग्छ।
अच्छा अच्छा हजुर। प्रचण्डजी, एउटा कुरो कङ्ग्रेससँग माओवादी टाँसियो, जुगा मोटाए जस्तो मोटायो, एमालेसँग राप्रपा टाँसियो, सानो खोलाले बगायो भनेर जुन गाई यात्रा व्यङ्ग्य छ, यसमा यो तर्क मिल्छ हजुर?
अब यो गाई जात्रा किन गरिन्छ, कसरी गरिन्छ, गाई जात्रामा कसले के भन्छ भन्नेतिर नजाउँ।
हजुर
अब यो जुगा मोटाउँछ जुगा दुप्लाउँछ त्यसमा विषय राख्दैन।
हजुर
समग्र राजनीतिक केन्द्र बिन्दुमा हेर्ने हो भने कि के चाहिँ घाटा भएको छ त नेपाली जनतालाई?
हजुर हजुर
हिजो हामी मिलेनौँ भन्दा पनि हाम्रै व्यङ्ग्य गरियो, आज मिल्दा पनि व्यङ्ग्य गरियो भनेपछि यो व्यङ्ग्य कर्नीले, यो व्यङ्ग्यकर्तालाई जे भयो नि व्यङ्ग्य गरिरहँदा रहेछन् भन्ने हामीले बुझ्दछौँ।
हजुर हजुर
त्यसैले
एउटा निवेदन गर्छु हजुर, तपाईँलाई हास्य कलाकारले बढी व्यङ्ग्य गर्छन् कि पुष्पकमल दाहालज्यू, केपी ओलीजीले बढी व्यङ्ग्य गर्नुहुन्छ हजुरलाई?
अब त्यो केपीजीले त व्यङ्ग्य गर्छन्, गाली गर्छन्, ती गरिरहेका छन्, उनको कामै त्यही हो।
हजुर हजुर,
अब हास्य कलाकारको व्यङ्ग्यमा चाहिँ कतै न कतै केही न केही भाव देखिन्छ कार्यक्रम मार्फत भन्ने हुन्छ, तर अब हाम्रो केपीजीले त जहिले पनि गरिरहनु भएको हुन्छ। त्यसैले यो दुवै प्रकारको व्यङ्ग्यले मलाई केही पनि लसारपाटो लाग्दैन, किनभने मसँग अहिले शेरबहादुरजी हुनुहुन्छ।
धन्यवाद हजुर, धन्यवाद। हामी एउटा सानो ब्रेक लिन्छौँ हजुर।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अब हामी कहाँ आज पूर्व प्रधानमन्त्री जसले आफ्नो कार्यकालमा धेरै राम्रो काम गर्नुभयो, बाटो साटो बाटो घाटो बनाउनु भयो, आर्थिक वृद्धि दर बढाउनु भयो, त्यस्ता लोकप्रिय प्रधानमन्त्रीले नयाँ शक्तिका संयोजक हुनुहुन्छ। उहाँ आउनुभएको छ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। उहाँलाई नमस्कार छ हजुर।
हेलो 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 बाबा, के छ? तपाईँलाई बडो धन्यवाद छ, तपाईँको बडो राम्रो लाग्छ मलाई।
ठिक छ हजुर। हजुर
म टेलिभिजनमा पनि बडो हेर्ने गर्दछु, बडो प्रतिभाशाली, ए अत्यन्त राम्रो नयाँ कन्सेप्टमा तपाईँले यो जुन पान पसल ल्याउनु भएको छ बडो राम्रो छ।
हजुर हजुर
मलाई पनि एक दिन त्यो पान पसलमा गएर पान खाने इच्छा थियो, तर तथापि आज तपाईँले सम्झनु भएको छ, बडो गम्भीर भएको छु म।
हजुर। अच्छा हजुर, तपाईँ ए माओवादी केन्द्रबाट टुक्रिनु भयो, चैटिनु भयो, त्यहाँ छोड्नुभयो, अहिले नयाँ शक्ति पार्टी बनाउनु भयो र उपेन्द्र महतोको पार्टीसँग गाभिन जाँदै हुनुहुन्थ्यो, उपेन्द्र महतोसँग कुरो नमिलेर अहिले तटस्थ हुनुहुन्छ। र चुनावमा किन नयाँ शक्तिको हार भयो हजुर?
अब नेपाली जनताले नयाँ कुरो चाहेनन् भन्ने बुझ्नुपर्छ।
हजुर
पुरातनवादीमै जाने, पुरानै कुरालाई समर्थन गर्ने र पुरानै कुरामा चाहिँ अडिने हो भनेदेखि नयाँ परिवर्तन हुन सक्दैन। नेपाली जनताले नयाँ कुरो चाहेको छैनन् भन्ने यसबाट प्रश्न हुन्छ।
हजुर,
तथापि पनि यदि नचाहेकै भन्ने छैन, चुनावमा भोट नहाल्दैमा नयाँ शक्ति नचाहेको भन्ने छैन, यसपालि हाल्नु भएको छैन, अर्कोचोटि हाल्नुहुन्छ भन्ने हाम्रो विश्वास छ।
स्वयं तपाईँको गोर्खा पराजय भयो हजुर। गोर्खामा तपाईँले सिट ल्याउन सक्नु भएन आफ्नो गृह जिल्लामा हजुर, यसले कुनै नराम्रो
अब एउटा कुरा जोगिन्दरजी के छ भन्दा न्याय नपाए गोर्खा जानु भन्छन्, तर गोर्खामै न्याय नपाए कहाँ जाने?
हजुर हजुर
अब गोर्खाका जनताले पनि चाहेको छैनन् भने ठिकै छ, हामीलाई यसमा दुःख मनाउ छैन, परिवर्तन हुन्छ, यही समयमा हुन्छ, हामीले ल्याउनु पर्छ।
हजुर हजुर।
यो अहिले भोटमा नजाउँ, अवश्य पनि नेपाली जनताले चाहन्छन् भन्ने हाम्रो ठाउँ यही हो।
हस्, हामीले एकचोटि हजुर पढेको थियो हजुर, एउटा कुनै पसलमा कार्यरत गर्नुहुन्थ्यो, त्यहाँ एकचोटि सरस्वती दिदी भन्ने व्यक्ति आएर हजुरलाई टेलिभिजनमा लिएर जाने उहाँको ठुलो प्रेरणाको स्रोत छ भन्नुहुन्थ्यो।
हो हो
मलाई लाग्यो जितु दाईलाई ती सरस्वती दिदी स्वयं सरस्वती होइन, नाटेश्वरी माता, उहाँ स्वयं नाटेश्वरी माता हुनुहुँदो रहेछ, हजुरलाई लिन आउनुभएको रहेछ।
सरस्वती एकदम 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 म त्यो दिदीलाई सधैँ सम्झन्छु।
हजुर हजुर, अहिले पनि हुनुहुन्छ उहाँ?
टेलिभिजनमा कार्यरत हुनुहुन्छ दिदीले नै सन्तोष पन्त दाईलाई, उहाँ हुनुहुन्छ, दिदीले नै सन्तोष पन्त दाई चिनाइदिनु भएको हो, मलाई त्यहाँ लगिदिनु भएको हो।
अच्छा हजुर
र त्यो दिदीलाई चिनाउने त्यो पसलमा पुग्नु फेरि अर्को साथी हुनुहुन्छ निर्मल पौडेल, मेरो अभिन्न मित्र हो, उसले त्यहाँ लगिदिएको थियो, कामकै खोजीमा गएको थिएँ, सबैप्रति आभारी छु म।
हजुर। तर यहाँ आउनुभन्दा अगाडि पहिला हजुर हिन्दुस्तानमा हुनुहुन्थ्यो अरे हो हजुर,
थिएँ म
काम गर्ने सिलसिलामा जानुभएको?
काम गर्ने सिलसिलामा, के भने एसएलसी पास गरेपछि एक प्रकारको टेन्सन पनि भयो अलिकति, फेरि पढ्न सक्ने अवस्था पनि रहेन आर्थिक अवस्थाका कारण, विविध कारणले गर्दाखेरि।
हजुर अच्छा हजुर हजुर
काठमाडौँमा कमाउन नि पर्ने, पढ्न नि पर्ने, काकाको छोरो आगरामा बसेर 6-7 वर्षपछि आएको, चल भाइ हिन्दुस्तान भनौँ होला त नि ल भनेर गएको।
हजुर अच्छा
त्यहाँ गएपछि नि मलाई त लाग्थ्यो कि म त अब कतै बोर्डर पास गरेर नि गएको थिइनँ, त्यो हिन्दुस्तान इन्डिया अरू देश भनेको चाहिँ स्वर्गै होला होइन, म त अर्कै ग्रह नै अर्कै होला भन्ने ठान्थेँ।
हजुर हजुर बस बस ल हजुर
यहीँकै जस्तो बाटो, यहीँकै जस्तो गाडी, यहीँकै जस्तो पसल हुँदो रहेछ। त्यहीँ गएर काम गर्नु पऱ्यो। घरबाट फुर्ती लाएर गइ गई, उहाँ गएपछि केही काम नि पाउँदैन, मान्छे यत्रो छु, अनि जसले नि बहादुर भन्छन् है, जसले नि गाली गर्छन्।
हजुर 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 अच्छा
करिब मैले 21 महिना जति, चान्चुन 2 वर्ष म आगरामा बसेको थिएँ।
हजुर हजुर
सानोतिनो काम गरेँ, पसलमा काम गरेँ, फिल्म हलमा काम गरेँ मैले।
फिल्म हलमा हजुर,
त्यतिखेर फुल और काँटे भन्ने फिल्म चलेको थियो आगरामा, अजय देवगनको।
अजय देवगनको हजुर।
त्यस्तै सानोतिनो काम।
त्यसपछि आएर यहाँ आएर सङ्घर्ष गरेर आज कलाकार हुनुभयो।
त्यसपछि आएपछि म गरेको।
आज धन्यवाद हजुर, बडा खुसी लाग्यो। हजुर एउटा फोन आएको छ हजुर।
हजुर।
हेलो जी, कहाँ से कौन बोलेको छ हजुर? अच्छा अच्छा, कहाँबाट? सर्लाही बेलटोलबाट को भन्नुभएछ? रामप्रसाद कोइरालाजी। हजुर कोइरालाजी नमस्कार हजुर, के छ हजुर हालचाल? धान रोपाइ उपाइ सबै भयो हजुर? अच्छा अच्छा, अब हामी यही इलेक्सनमा आउँछु हजुर, भादोको 20-22 गते आइहाल्छु, असोज 2 गतेको चुनाव छ त हजुर, सब परिवार लिएर आउँछु हजुर। 17वटा भोट छ हजुर हाम्रो, 17वटा हजुर।
कुनै कुनै भन्छन् उम्मेदवारले भन्छ हामी गाडी पठाइदिउँ, हामी गाडी पठाइदिउँ, हामीले दुईवटा मिनी ट्रक रिजर्भ गरेर आइहाल्छु हजुर। हजुर हजुर, धन्यवाद धन्यवाद। आज हाम्रो पान पसलमा, अरे हजुर यो गाई जात्रा महोत्सवमा हाम्रो पान पसलमा आउनुभएछ जितु दाजु, नमस्कार। हे पत्याउनुहुन्न एकचोटि हजुर, रामप्रसाद कोइरालाजी हजुर सर्लाही बेलटोलबाट हजुर,
ए सर्लाहीबाट। हेलो हजुर नमस्कार कोइरालाज्यू। हजुर ए हजुर हजुर, म जितु नेपाल मुन्द्रे नै हो।
पत्याउनु भएन उहाँले।
होइन होइन, हाम्रो जोगेन्द्रजी त पहिलेदेखि चिनेको साथी पनि, उहाँले भन्नुभयो ल आउँ भनेर।
हजुर
अब यत्रो दर्शक श्रोताहरूले माया गर्नुभएको छ, यस्तो राम्रो पान पसलमा किन नआउने भनेर आएको। के छ तराईतिरको चुनावको चहल पहल? सबैजना एकदम उत्साह साथ चाहिँ निर्वाचनमा भाग लिनुपर्छ। हामी नेपाली जनता भएपछि निर्वाचनमा भाग लिनु हाम्रो चाहिँ कर्तव्य हो।
हजुर
आफूले मन लागेको पार्टीलाई भोट दिनुपर्छ, कसैको दबाबमा पर्नुहुन्न।
बस
र यो 2 नम्बर प्रदेशको जुन चुनाव चाहिँ अन्तिम चुनाव हो, यो अहिले मतलब स्थानीय निकायको, र यसलाई चाहिँ सफल बनाउनुपर्छ है हजुर।
बस
हजुर सबैले भाग लिनुपर्छ। अब चुनावमा भाग लिएन भनेदेखि त भोलि फेरि कसरी चाहिँ हुन्छ, होइन?
हजुर
हजुर हजुर हजुर, ल हस्, होइन निर्वाचन आयोगले सन्देश दिनु भने होइन, यो हाम्रो सन्देश हो होइन।
हजुर हजुर
ल हजुर, ल ल हस्, धन्यवाद। म जितु नेपाली हो।
हेलो, विश्वास मान्नुभयो? अनि एउटा खुसीको कुरो हजुर, सर्लाहीवासी हाम्रो जितु दाजु हुनुहुन्छ नि हजुर, उहाँको त सर्लाही हरिवन फेरि सम्धि हुनुहुन्छ हजुर,
नातेदार हुनुहुन्छ?
नातेदार हुनुहुन्छ सब हरिवनमा उहाँको त सबै हजुर उप्रेतीहरू सब उहाँको नातेदार हुनुहुन्छ हजुर। चुनावमा आउनुहुन्छ भनेर भन्नुभएछ हजुर।
होइन, अब मिल्यो भने कार्यक्रममा आउँला नि, नभए नि अब शुभकामना छ।
मिल्यो भने आइहाल्नुहुन्छ हजुर। ल हजुरलाई विश्वास भयो हजुर। अच्छा नमस्कार हजुरलाई, हजुरलाई पनि गाईजात्राको धेरै धेरै शुभकामना हजुर। बस यो संजोग हजुर, हजुरले फोन गर्नु, जितु दाजु यहाँ आउनु, यो एउटा संजोग हजुर। जय बाबा पशुपतिनाथ, जय। नमस्कार हजुर, नमस्कार। केही अच्छा केही फरमाइस छ? अच्छा अच्छा, धन्यवाद धन्यवाद हजुर। यो गाई जात्राको बेलामा जितु दासँग भेट्न पाउनु यही नै पुण्य हो। अब यो हाम्रो फरमाइसमा एउटा सानो चिज कुनै प्यारोडी उरोडी भयो भने 2 मिनट हाम्रो सिफारिसमा फरमाइसमा जितु दालाई भन्न लगाउनुहोस् भन्नुहुन्छ हजुर।
पान पसलको एउटा छ, पान खान आउनुभयो एकजना मान्छे जोगिन्दरको जस्तै पसलमा।
बस बस हजुर,
अनि कोही कोही मान्छे कस्तो हुन्छ, ए भाइ पान बनाऊ मिठा अथवा के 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 भन्छ नि, सङ्गम सङ्गम यताउता।
बस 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 हजुर हजुर
एकजना एकदम किचकिची मान्छे ठ्याक्क चाहिँ नि उहाँले दुईवटा चाहिँ सिक्का पैसा चक्क दिनुभएछ, ए पान बनाऊ भने यसो पैसा हेरेर छेउमा राखेँ, त्यो मिठा राख, त्यो राख, त्यो गुलकन राख, त्यो ऊ राख, सबै राख, यो राख, त्यो राख, यो राख, त्यो राख भन्दा भन्दा साह्रै दिक्क भएर पान पसलेले के भनेछ थाहा छ?
हजुर हजुर हजुर
अरे हजुर सबै कुरा राख भन्नुहुन्छ, तपाईँले दिनुभएको दुईवटा सिक्का पनि यसैमा राखिदिउँ हजुर।
धन्यवाद धन्यवाद, बडा राम्रो कमेडी दिनुभयो हजुर, धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा छु। हजुरलाई जाने बेलामा हजुरलाई हाम्रो एउटा झप्सिनी प्रश्न तप्सिनी हो, राम्रो लाग्ने दल कि मादल, नेता कि अभिनेता हजुर?
मादल त्यति अभिनेता।
अभिनेता हजुर। सिन्धुपाल्चोक कि सिराहा हजुर?
म जन्मेको कारणले सिन्धुपाल्चोक मेरो कर्मभूमि र सिन्धुपाल्चोक जस्तै प्रिय ठाउँ सिराहा।
सिन्धुपाल्चोक हजुर। बस हजुरलाई मनपर्ने एउटा कमेडी सिरियलको नाम लिनुहुन्छ, कसको नाम लिनुहुन्छ, कुन सिरियलको नाम लिनुहुन्छ?
जिरे खुर्सानी के लिन्छु
अच्छा, दुईजना कलाकार मध्ये कसलाई मन पराउनुहुन्छ, दीपक राज गिरी या शिवरी पौडेललाई?
म, अलिक समावेशी बढी छु। म फुटबल गेममा पनि दुवै टिमले जित्दै हुन्थ्यो जस्तो लाग्छ।
अच्छा हजुर,
शिवरी दाईको हिसाबले हेर्छु, दिपकजीलाई साथीको हिसाबले हेर्छु र अहिलेको सहकार्य मेरो दिपकजीसँग छ।
बस साथीको हिसाबले हेर्नुहुन्छ हजुर
हिजो सहकार्य शिवरी दाईसँग थियो, तथापि अहिले पनि शिवरी दाईसँग अत्यन्त राम्रो सम्बन्ध छ।
हजुर,
माफ गर्नुहोला, दुवैजना उत्कृष्ट मेरो लागि हुनुहुन्छ।
उत्कृष्ट हजुर, हस् धन्यवाद। र अब जाने बेलामा यो जोगिन्दरले हात जोडेर एउटा बिन्ती गर्छु, हजुरहरूले धेरै व्यङ्ग्य गर्नुहुन्छ, पार्टी फुटो, पार्टी चोइटो, पार्टी टुक्रो भनेर होइन हजुर, तर हास्य कलाकार चाहिँ किन टुक्रिन्छन् हजुर? तर टुक्रेर फेरि जोडिएका त छन्, किन टुक्रिन्छन् अरू, किन फुट्छन् हजुर?
सबैको आफ्नै बाध्यता हुन्छ नि। हामी यता फुटिया कुरा गर्छौँ, हाम्रो फुटिया कुरा अरूले नगर्दैन मात्रै हामी बच्या हो।
अच्छा
राजनीतिभन्दा बढी ठुलो राजनीति यही छ। मान्छेलाई जोगेन्द्रजी अनुहार जसरी भगवान्ले फरक बनाएका छन् नि, आजसम्म तपाईँ ठ्याक्कै अर्को अनुहार कोहीसँग मिल्छ?
हजुर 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 हजुर, बस बस मिल्दैन हजुर, मिल्दैन, बस बस हजुर
मेरो अनुहार मैसँग मात्रै मिल्छ नि। त्यस्तै अनुहार फरक गरेको जस्तै यहाँ दिमागमा पनि चिज फरक हालिदिएका छन्।
हजुर बस
मेरो स्वभाव अर्कोसँग नमिल्न सक्छ, अर्कोसँग अर्को स्वभाव नमिल्न सक्छ।
अर्कोसँग मिल्दैन
मान्छे चेतनशील प्राणी सँगसँगै केही ईर्ष्या, केही डाहा, केही चाहिँ चिज पनि हुन्छ मान्छेमा।
हजुर
त्यस कारणले मान्छे कोहीसँग पनि मिल्न सक्दैन।
हजुर।
धन्यवाद दाजु, बहुत खुसी हजुर, हजुरले यत्रो समय दिनुभयो आज गाई जात्रा महोत्सव, गाई जात्रा उत्सवमा हाम्रो जोगिन्दरको पान पसलमा हजुर यो पान यो कटघेरा बडा भाग मानिन्छ हजुर।
धन्यवाद। होइन त, अरे अरे अरे, के कटघरा होइन नि यो त।
जय जय बजरङ्गबली, जय बजरङ्गबली, जय जय गुरु गणेशजी, जय कुमारजी, जय भगवान पशुपतिनाथ। हजुर प्रभुको आशीर्वादले हजुरसँग भेट्ने सौभाग्य पाएँ, गफ गर्ने सौभाग्य पाएँ। आगामी दिन हजुरहरूको सधैँ सदा बहुत यस्तै तरिकाले बहुत पपुलारिटी हुँदै अझै अगाडि बढ्दै अगाडि बढ्दै अगाडि बढ्दै जानुहोस्, अगाडि बढिराख्नु पनि भएको छ। हामी भगवान्सँग यही दुआ गर्न चाहन्छौँ।
Thank you very much जोगिन्दरजी, तपाईँलाई पनि धेरै धेरै बधाई।
हजुर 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 हजुर
तपाईँको यो पान पसल अत्यन्त लोकप्रिय होस्, सारा मान्छे पान खान आउन्, म जस्तै अरू धेरै कलाकारहरू आइराख्नु भएको छ, फेरि पनि आएर तपाईँलाई खुसी बनाइदिउन्।
हजुर।
Thank you very much.
जय जितु नेपाल, जय नेपाल।
अरे जय नेपाल, जय देश।
धन्यवाद हजुर, धन्यवाद।
हस्, thank you, thank you.
बस बस, नमस्कार हजुर।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।